हेलो सेवा नमस्ते, फेरि पनि स्वागत छ मिस्टर नातिन मन्जिता ब्लगमा। आज चाहिँ म उता भाँदातिर जाँदैछु, होमा चारोमा जाँदै चारो चाहिँ वासेप ल्याउनु म युनिसमा जान्छु। अनि उताबाट जिना काकी, जिना अनि लक्ष्मी काकी आउनुहुन्छ। अनि आजको भिडियोमा के कस्तो हुन्छ फेरि हेर्दै गर्नु होला। साथीहरू, म चाहिँ चारोमा जानु भनेको चाहिँ अब नजानु पर्छ चारोमा चाहिँ। ए मेरो फोन झरो जाने। अब उता चाहिँ उतै भाँदातिर जान्छु, जिनाहरू चाहिँ आइसकेन होला। युनिसमा नि छ, उमेशले अहिले दिने भरे भोलितिर। म चाहिँ यहाँ मन्जिताको काकीको झोला पुऱ्याउँदै जाँदैछु है त। म युनिसमा चाहिँ हिँड्यौँ नि, हो कि होइन? हो भन न। कुन केटी मन पर्यो। साथीहरू, अहिले चाहिँ 2 बज्नु आँटेछ होइन। म यहाँ जिनालाई कल गरी हेर्छु है त। म चाहिँ जङ्गलको बाटोबाट जान्छु। लक्ष्मीलाई फोन गर्दा यसमा चाहिँ कहाँ हुनुहुन्छ?
गोट्ने मन्जिताको।
ए माथि निस्किनु भयो। अनि साथीहरू, मैले चाहिँ चटपटे बनाएर बोकेको छु यहाँ झोलामा। गिल्ला चटपटे बनाएको, यति धेरै त धेरै नै बनाएको। अब हातहरू मिस्रो हाते कलर भरे यति हुन्छ हेर्नु नि घर पुग्दा चाहिँ। अब ए यस्तो छ अप्ठ्यारो बाटो। यहाँ चाहिँ अझै भैरवी बस्छ। ओह, मेरो मुटु ढुकढुक भयो, मुटु ढुकढुक, कलेजो फ्यात फ्यात। युनिसमा हिँड्ने हो। अझ यहाँ जङ्गलमा गोठको गोठ आइपुगेँ। साथीहरू कुदेको त सास पऱ्यो। म त भाँचेर गोठको मुनि मुनिदेखि जान्छु। भाँचेर गोठ चाहिँ माथि मुनिबाट जाँदैछु। बोजूहरू कोही पनि हुनुहुन्न रहेछ, काममा जानुभएको होला। साथीहरू, म चाहिँ यहाँ अस्ति जङ्गलमा पाएको जङ्गलम्यानको मल बोकेको बर्केको माथिल्लो तलामा आइपुगेँ। जान्छु तलमा आलु रोप्दैछ कि भाइहरू चाहिँ। साथीहरू, बाँदर जाने बाटो चाहिँ यस्तो रहेछ। ओह, गलेर चप्पल सक्छ है। घाँस हेर्नु साथीहरू, म हेर्नुहोस् त, यस्तो यस्तो बाटोहरू, यहाँ चुत्रोहरू पनि यस्तो रहेछ। नखाउँ, ढिलो भयो, कतिखेर पुगेर फर्किनु। चुत्रो। कहाँबाट आएमा? कुन बाटो है केही होला जस्तो लाग्यो, अर्को बाटो के हो?
यहाँ पर भाँदर है भाइ, यही बाटो होइन भाँदर जाने?
हजुर, उतै दिलमा त।
ए म त फेरि यस्ता अल्मलै छु भन्दैछु। हजुर पार्टी त के हुनु र दाजु, चुत्रो काट्नु हुँदैछ। ए बारी खेलाउनु भएको र दाजु? उमेश सुटिङमा दाजु। हजुर बाटो अल्मलै छु भनेर होइन साथीहरू। हजुर राजाङको बुढी मिना दिदी मेकअपै छिनाम्नु ऊ नवराज दाजु देवराज दाजु अरू भाइहरू जाँत बलिहरूलाई सुटिङ यतै आउँछु भन्दै थियो नि त। साथीहरू म चाहिँ भाँदर पुग्न लागेँ, दिनहरू चाहिँ आइसकेछ। आई को
हाम्रा मर्जी नि होइन हल्ला मर्जी हे।
के सर म चाहिँ भाँदर आइपुगेँ।
सासको
सरी ल, तपाईँ के गर्नुहुँदैछ भन्नु खोजेको भन्नु नि।
के गर्दैछस् राजा?
घटु लगाइदिएको कि त भनेको नि पाइ भनेको पाइ तपाईँ भयो नि त। कसम मेरो छोरा कति ज्ञानी हो भनेर हुँदैन। मुछा कला।
लु ए हेर्नु नि मैले कति कटुला रहेछ क्याम्पसले।
लु 10वटा कट्टु
ए म त अल्म्यालै छु भनेर त
होइन ठुक्कमा बेली भाउजू भन्दै थियो ले भनेर त ठिक्क ल्याइदिनु होला बिर्सेछु म।
ए यस्तो जोरी बाँधेर मेरो छैन के यस्तो
कान्दैन कि यस्तो मलाई आउँदैन अरे भाउजू। नो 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 भनेर भगवान्
बस्नु न, बसेर उ गर्नु नि, यिनीहरूलाई भुजा थोरै ल्याइदिएछु। हजुर
कतिहरू बोकेर आउनु होला।
है त सल्लाह गरेको छु त।
तपाईँ पनि दिनु हुँदैन होला भनेर।
सिरान घरको हेरी पनि ल्याउनु।
साप्दैन त हौ।
नानीको ऊ सुरुवालमाथि त
हुन्छ यो सुरुवालको बाई माने यस्तै हो नि त।
सुरुवाल छोटो भइसक्यो
हात चाहिँ आउँछ आउँदै छैन। आज कुन चोला खानु जानु पर्थ्यो, खासमा चाहिँ मासु भत्ता
टाढो के
पैसा थिएन टिका लगाइदिइहाल्ने नगएको।
पैसा चाहिँ गफाइहाल्दिनँ।
हो सन्ता मलाई काट्न सन्ता पालाइदिने पकाउनु ल भनेको।
यता भाइ होइन
ए हाम्रो तर्फबाट त्यस्तो छ। के हो जिना दाइ चाहिँ?
के गर्नु माथि हेर न, ओइ
ओइ युनिसमा
ऊ खुचिस्दैछ, उसले चाहिँ अर्कोले चाहिँ मुला
के भन्छ अरे?
माथि ऊ के साप्तेने मुला पक्ँदैछ, युनिसमा उखु चुस्दैछ है त। युनिसमाले अहिले कुरा खान्छ।
निकाल्नुपर्छ।
खान्न के छैन खानु?
लु खानु न कसम।
के छैन खानु?
बल्ल
एकछिनमा
आउन भन्नु
दिन लाग्छ आएको त मलाई पनि आएन।
ले खाऊ।
डोरो नुरो त क्या
दुरुन कत्रा माउरी
अघि बिहान जस्तो
खोइ चप्पल तर त म त खानु नि बस्छ बचाउँछ बिना तर
आङ
नखाने पिरो छ नि
गरेको त
तुरीमा
उना भुजा दिनु नि, उता दिनु नि, उनीहरूले भुजा ल्याइदिएको।
भुजा खाल बिहान खाएको मैले अगाडि आएको छ अनि के खान्छ त?
नाक के यहाँ कस्तो भइरहेको छ, नाकमा के पसे जस्तो।
सन्जीवी मामालाई सम्झिँदै
सन्जी
ल 80 मिनट गर्छ
80 होला नि त।
फेरि ऊ छोरा भएर फेरि ऊ गरे बनाऊ। म त उ त्यहाँ ऊ गर्छु अनि अलमलै क्या बाटो यस्तै त फेरि यस्तो थिएन जस्तो लाग्दैछ क्या त्यहाँनिर।
त्यो बेसिन भएको त दिनै पछि सबैले नमस्कार भन्दै यति यहाँनिर आयो भने चाहिँ देखाउनु पर्छ।
हजुर
खुवाइदिनु नि भात तल
टडकमा
युनिसमा चाहिँ के हेर्दैछ है माथि?
हेर्नुहोस् न के छ।
अलिकति आउनु नि तपाईँ
टोपी धुनु उ गरेको लगाइहालेको छ।
ल होस् न त।
ढुट्टो हजार फेरि चिया त
त दुलीभित्र बसेछ यो चाहिँ फेरि चम्ची चाहिँ
कहाँ पोखाएको छोरा चाहिँ
खै हेर्दैछ माथिबाट
हिरोनी कुदेको बनाउँदैछ होला।
के बस्छ माथि?
हिरोनीहरू चाहिँ को को आएको छ?
को पनि छैन अहिले त।
केटा केटा होला।
मिसकल मारुङ्गा गर्दैछ, मिसकल
तपाईँको
होइन होला नि त।
मारुङ्गा।
ए लिएको थिएँ र मैले।
तपाईँको
पराई जस्तो लाग्दैछ। चटपटे पनि
सासू मम्मी
हाम्रो गिल्लो चटपटे गिल्लै भइगएछ धेरै है।
पैसा छैन मेरो त जिरो।
पैसा पनि
नि भेडा यता हालिदेऊ। ए हाई गरिदेऊ हाई। भेडा पकाउँछौ तिमीले यस्तो। अनि तखर आइज लु छिटो आइज, छिटो छिटो आइज है, छिटो आऊ, छिटो छिटो छिटो। ल ल ल त्यहीजना गरिसक्यो भ्याएर बोक्दा बोक्दा मास। हजुर अँ पक्रेछ है, लामो पक्रिहाल्दो रहेछ के। लु बस्यो ल।
आइज ठाउँमा अलिक के त सरेर खानु नि फुपू।
मान्छेहरूले चाहिँ हामीलाई चाहिँ कता त गएको, आज के खानु प्लान छ, आज के खानु प्लान छ भन्छ सबैले।
कसले भनेको प्लान?
मेकअपै हजुर के रे भाइ काकी खाऊ ल आमा आमा।
अनि भाइ हो त अनि
सबैले पैसा कमाएको कमाएकै।
हामी चाहिँ
देखो न गाइस, देखो न।
हामी चाहिँ यहाँ भादरेमा आएर बस्दैछौँ। पर सुटिङ गर्नु आउनु भएको छ।
भरे मुला खान्छ उसले यहाँ।
काकामा आइपुग्नु भएको छ। हेर्नुहोस् न, ओइ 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 अब भेटिस्
जिना चाहिँ
लड्ने क्या चोरी छ काम चोरी लड्छ भने के हुन्छ यहाँबाट? हामी चाहिँ यत्तिकै बस्दैछौँ अहिलेसम्म।
अस्ति हँसिल गर म यहाँ नाम के किन भनेको पनि लाग्यो
कसले कसकोमा?
तिम्रोमा म हाँस्छ।
ए कसले?
कसकोमा हेरेको थिएँ थमे उसकोमै त
हामी चाहिँ यहाँ बस्दैछौँ। उमेशहरू पनि आइपुगेको छ सुटिङ गरेर।
मान्छे त पठाउनु अरे कि गोमन चाहिँ
जोखै त हो नि त्यहाँभित्र।
यिनीहरू
त्यहाँदेखि अर्को गोमन देखेको छ नि।
ऊ त्यसको बाउले चोराएको, त्यसको बाउतिर जाँदैछ हेर नि, त्यही टाउकोमा हात लगायो।
खोइ रोजन चाहिँ एक्टर त थिएन त।
हामी चाहिँ अब जानु लागेको, मान्छे त कता जानुभयो, भेडाखानु जानुभयो होला।
ओइ खै मेरो झोला चाहिँ
हामी चाहिँ बसेको बसेको बोजू पनि आइपुग्नु भएको थियो सँगै।
नानीको
त्यो तलतिर गएको छ ल भेडा ऊ।
के कसको यो? सबै बोक्नु पर्यो।
ओइ हामी यसो भेटापछि बसेको भए छुट्नु जानिँदैन कि लगेर जानु कि त्यहीँ भरे ल्याउनु आउनुहुन्छ फेरि रातभरि होला नगरे सला चुती मेरो चुती झोला छ
आहा
मेरो दाजु झोला पनि मान्छे त काकी लिएर आएको। नेबुङ
को हुन्छ अहिले?
नेबुङ
साली तिम्रो कि छ के तिमीलाई को पातो
नमस्ते गर त, तिम्रो नाम के हो? खै नि त म त पाएको छैन। हाम्रो के हिजो दिस गरेछ कि यसले दिउँसो गरेको थिएन।
सायद त जिना होला।
गोठको धनी कता, हामी वनपति यहाँ।
फेरि यो लान्छ नि भरे, फेरि उसको आमा दुःख पाउँछ त भात पकाउनु पर्ने। खै मम्मी, मम्मी खै? लु जाउँ है,
हाम्रो यहाँ हुनुहुन्छ जङ्गल म्यान बोजू।
लु जाउँ ल। रात पऱ्यो, कता गयो घरपतिहरू?
वनपतिमा त यहाँ बसेर
वनको मान्छे मात्रै छ।
यहाँ त पक्का खाँदैन पछि निम्तो खाँदै होला।
हाप्ती। ए
हामीहरू मात्रै रहेछौँ।
ऊ के यस्तो के अब त्यो साथीहरू कता त जाँदा पनि कहिले आउँछ जस्तो लाग्छ।
म अब जानु होला नि त। छोरीकामा उठाउनु होइन त्यो ऊहरू रक्सीहरू
कोही कोहीमा त छोरीको पनि उठाउँछ।
न्या पुग्ने आज।
चामलहरू छोरा।
लु जाउँ है बोजू, लु जानु है
लु जाउँ है, है अब त।
आउनु न टाँसिम टाँसिम।
नटासमा।
ल
मनिषा काकी आइपुग्नु भयो। ल ल ल ल जानु, कोही जानु कोही बस्नु।
ल मन्ता बहिनी, एउटा मन्ता जानु, एउटा मन्ता लुगा धुनु, जुठो भाँडा धुनु गयो।
बिहान चाहिँ भात धोएको थिइनँ। लु जाउँ बोजू,
लु जाउँ।
लु बेनी हस् जानु बस्नु। बाई बाई न्याबुङ, बाई बाई। हे बाई गरेको टोपी लगाइदिनु न है, टोपी लगाइदिनु नि न्याबुङलाई। बस्नु है, झोला यहाँ ल्याइदिएको छु है काकी। त्यति
ए मेरो कहाँ छ झिक्रो जानु पऱ्यो।
साथीहरू म र बोजू चाहिँ फर्किँदैछौँ, बोजू नानी तिनजना।
खौ खौ रात परिसक्यो, भेडाहरू पनि त्यो पाखरे खा
ओइ कतिखेर बोजू के होला गोठ पुग्यो।
रातैभरि
खोइ थाहा त नहीं है।
नानीहरूको झारे छ कि यहाँ नरसुरमा आउँदा झार्दै थियो।
यसो नै डुल्नु पनि मन लाग्दैन, रात परिहाल्छ।
म त अचेल त अल्छी लाग्छ डुल्नु पनि। चराहरू लाउनुपर्छ ल,
हजुर
चरा टिप्दै लाउनुपर्छ झोलामा। आइ फ्यालेर फ्याल्ला बनाउँछ त।
फेरि मान्छ होला फेरि चरा पनि। ऐ गलेमा कुदा आउनु नि, कम त गरिनु मजा आउन
डुल्नु गएको अब भाँदरेतिर
झनै साले मरिङ चाहिँ अलिकति पक्रिनु है हेर्नुहोस् न
नम्बरको को को आएछ नि
कुन त जय बोजूहरू गोरुको मुनि आइपुग्यौँ। लु बोजू कहाँबाट यता यहाँबाट
माथि भयो त बाटो। चलाउँछु र लुगा फाटो सुत्छु भयो।
यताबाट हो, यहाँबाट
खोइ कहाँ आउँछ पर।
झारमा छौँ कि। लु जानु है बोजू, रात परेर म गएँ।
ल।
बोजू चाहिँ गोरुको ठाउँ हजुर। साथीहरू म चाहिँ जाँदैछु। साथीहरू म चाहिँ गोठाइ पुग्न लागेँ। उफ गलेर। साथीहरू म चाहिँ गोठाइ पुगेँ। अनि आजको भिडियो चाहिँ यति नै। आजको भिडियोमा के कस्तो भयो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला।